हामी चाहिँ आजिङ्गर बसेको ढुङ्गा चाहिँ हेर्नु जाँदैछौँ। अनि त्यसको लागि चाहिँ टोटो पनि छ डेनियमको नि। अनि बाटो चाहिँ यता चाहिँ अरुण हो। बाटो हेर्ने बाटो ओ आउन हो छिटो। त्यसको छैन हो, मेमोरी छैन, धेरै मेमोरी छैन, अफ गर। यहाँदेखि चाहिँ यस्तो छ पिलुवाको। ओइ पल्टेर जान्छ बाटो हेर, अरुणमा पर्छ तल पल्टेर गयो भने त। थापा मेमोरी छैन क्या त्यसको। आजिङ्गर बसेको ढुङ्गा हेर्न जाने हामी। अनि बाटो चाहिँ अहिले यस्तो रहेछ, झार पलाएर। केटोलाई चाहिँ समर भ्याकेसनको दिन भनेर अनुसन्धानमा यसो हिँडाउनुको लागि। अरुण नदी अहिले त अरुण पनि माथिहरू एकदम। यो आजिङ्गर बसेको ठाउँ चाहिँ हामी हेर्नु जाने तयारीमा है त। अरुण चाहिँ यता यस्तो, यो अरुणको पानी खाँदै खाँदै यो आजिङ्गर बस्थ्यो अरे। ओह यत्रो ढुङ्गा छ होइन, आजिङ्गर बस्ने ढुङ्गा। हेर्नु के हेर्नु आएको अरे आजिङ्गर बसेको ढुङ्गा। ऊ यहाँ हेर्दा उयो
ए कसरी बस्छ?
आजिङ्गर भनेको ठुलो सर्प जस्तो हुन्छ, त्यो चाहिँ यहाँ बसेको हुन्छ कि यस्तो स्वाट्टै यहाँदेखि।
ए माथि ठुलो
यस्तो कसरी बनायो त हेर त।
ढुङ्गा नै हो यस्तो,
अनि छाम न त ढुङ्गा चाहिँ यत्रो
मान्छेले बनाउनु सक्छ यस्तो।
माथितिर टाउको राखेको के राखेको सबै छ।
यता त पिकनिक पनि बनाएर मान्छेहरूलाई खाएर त्यहाँ राखेको
यहाँ बसेर चाहिँ यो पारिपट्टिको पुरै बाख्राहरू तानेर खान्थ्यो अरे उसको सासले नै। उयो पारी भोजपुरको सासले नै पुरै खान्थ्यो अरे यहाँको।
साथ
यो पारीतिर बस्तु भाउहरू चर्थ्यो अरे यहाँ ठुलो आजिङ्गर बसेर होइन। अनि त्यहाँबाट त्यो पारीको बाख्राहरू चाहिँ सबै यहाँले तानेर खान्थ्यो अरे।
कसरी तान्थ्यो? लामो थियो खोला भन्दा पनि।
उसको अनि आजिङ्गर भनेपछि शक्ति हुन्छ नि त्यसको त, सासले नै पुरै ताप्ने हुन्छ। ऊ यतातिर यहाँदेखि बेरिएर बसेको होइन, अनि यहाँदेखि उसको जिउ यत्रो ठुलो, यतातिर उसको पुच्छर टाउकोहरू अडाउने ठाउँ पनि छ नि त।
यहाँ पो पिकनिक बनाउँदा खतरा
के अरे
बनाउनु मजा आउने
पिकनिक के बनाउनु, Picnic spot.
पिकनिक बनाउँदा।
अनि यस्तो छ। अनि यो ठुलो सर्प बस्थ्यो अरे यहाँ होइन।
माथि जाउँ न, ढुङ्गाको माथि पनि
अनि त्यहाँबाट यो चाहिँ मान्छे नजिक आउनै नआउने खाइहाल्ने गर्थ्यो अरे। अनि पछि चाहिँ ठुलो धामीले उसले चाहिँ पुरै जादु लाएर मन्त्र फुकेर चाहिँ यहाँको आजिङ्गर चाहिँ मारेको थियो अरे। अनि त्यो धामी पनि पछिबाट चाहिँ मरिसक्यो अरे भन्छ होइन। यसको यो जुन छ नि त यो नागिन, यो नाग राक्षस, आजिङ्गर राक्षस होइन, नाग राक्षसको उसको नागिनीले डसेर चाहिँ धामी पनि मरिगएको भन्ने चाहिँ किंवदन्ती छ यहाँदेखि। ऊ माथि पनि चिल्लै छ ओइ, हेर्न अनौठो ढुङ्गा हो,
खोइ
माथि पनि चिल्लै छ नि त ऊ। यो माथि बेरिएर बस्थ्यो अरे के, कस्तो आफूलाई कस्तो अनौठो लागेन।
ल अनि त्यहाँ माथि हड्डीहरू हेरौँ न।
के त्यो अजिङ्गरको हड्डीहरू चिप्लो न चिप्लो छ नि त, उत्तादेखि चढ्नुपर्छ, फेरि चढ्नु सक्छ।
जाउँ न यहाँदेखि
यहाँदेखि चढ्नु सक्छ लु बल गरेर त।
ल त
चिप्लेर फेरि मर्किन्छ, टाउको ठोकिन्छ है।
यहाँ चिप्लो रहेछ नि त, यस्तोमा चढ्ने ठाउँ मिलाप भएछ जुत्ता खोलेर जाऊँ त।
निला निला चाहिँ चढेर जान्छ, सक्छस् तैँले?
सक्स खोलेर जाऊँ त।
जुत्ता खोलेर सक्छस् त? सक्दैनस् होला।
सक्छ।
लु त चढेर त। ल, आजिङ्गर चढेको ठाउँमा मान्छे चढ्न सक्छ सक्दैन हेरौँ न होइन।
गर्मीले
त्योसँग त हुन्छ ल।
गर्मीले के भइसक्यो म।
गर्मी लागेरै हो।
यो राखिदिनु बोकेको।
त्यहाँ राख्न ऊ यस्तो छ त्यसको यसको कथा भनेको।
राख्नु।
एकछिन चिप्लो हुँदो रहेछ, चढ्न सक्छ?
यहाँ माथिसम्म यहाँ चाहिँ टेक्नु सघाउनु त मलाई।
ल।
थाम्नुहुन्छ नि? एकछिनै।
सक्ला जस्तो छ।
तपाईँको जिब्ली यहाँ छ, अलिक माथि लगाउनु त। गयो। लु यसो लु गर्नु त।
ल।
सकिन किन सकिन पनि रहेछ।
ल, जुत्ता लगाइहाल अनि यतापट्टिदेखि चढ्न सकिन्छ कि? बियरको बोतल फुटेकोहरू हुनसक्छ, यतादेखि चढ्न सकिन्छ कि होइन?
चढ्नु सक्छ होला हौ त्यहाँ त।
चिप्लो लडिन्छ।
जाउँ न।
सक्स बिना लगाएको? सक्स किन नलगाएको?
एकछिन न। एकछिन त लगाउनु।
यहाँदेखि यता, यहाँदेखि त सक्दैन होला, चिप्लो रहेछ।
नर्मल हो। यसकोमा केही त बोलाउनु
उयो माथि चिप्लो चिप्लो छ होइन।
बाबा त्यो बिन्नेको के?
अनि त्यहाँबाट अजिङ्गरको त्यो हेरिसकेपछि चाहिँ यहाँ ल के लेख्ने? के हो यो? आफ्नो नाम के हो यो? के लेखे? के अरे डेन्जर्स? डेन्जर्स हो। डेन्जरस हो नि त आजिङ्गर बस्ने ठाउँमा। साथीहरू समर भ्याकेसनमा केटा त एकदम खोलामा खेल्न आइरहेको छ। त्यो चाहिँ के को फोटो?
ढुङ्गा पो हाल्छु।
अनि पुरै कहाँ खोलाको किनारमा बस्नु मन लाग्यो भनेको होइन? पारी पुऱ्याउन सक्छ?
यो हालिदिउँ।
हाल्दैन।
अब कालो छ।
भयो।
यो अलिक उता फेरि
फाल्दैन त नि। फाल्दै लगो। अब लगो त। अलि ठुलो लैजा न, अलि ठुलो अब।
कसरी खाएको?
बल्काएर लगाइदियो नि।
किन हौ?
सकेन?
यहाँ
भयो, सक्यो। खोला किनारमा बस्ने रार बुझ्यो।
एउटा मान्छेको छाप बनाउँछु।
खोला किनारे किनारे हिँड्न, किनारे किनारे उता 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 छेउ छेउ समुद्रमा हिँड्ने जस्तो।